घर तोडेको चाहिँ के घर तोडेको?
यो के भएको हिजो तपाईँहरूको यो बाटो?
हिजो जस्तो बाटो पहिले मुद्दा हाम्रो चलिरहेछ, बाटो हाम्रो बाटो 3 साल मुद्दा यहाँ चलिरहेको थियो। बाटोले गर्दा उसले न्यायाधीशले तोकेको छ 4 फिट 6 इन्च बाटो तोकेको थियो। हामी त्यति चलनमा बाटो 4 फिट 4.5 फिट नै बाटो छोडेको थियो हामी त्यहाँ यहाँ आउन जानको लागि।
एकछिन ल।
तर हिजो आएर एकैचोटि पुलिस कर्मचारी र त्यो के अरे नगरकोष प्रहरीहरू अनि के अरे प्रशासनहरू सबै आएर डोजर लिएर एकैचोटि नसोधिकन सबैलाई घर भच्काएर बाटो सूचना हामीलाई दिएको छैन।
तपाईँहरूलाई सूचना दियो कि दिएन पहिले यो भत्काउनु?
सूचना उता टाँसिएको थियो र त्यो शुक्रबार टाँसिएको हामीहरू हेरेको मात्रै हो, तर हामीलाई सूचना दिएकै छैन।
डाइरेक्ट आएर डोजरलाई
कुन दिन सूचना दियो र कुन दिन आएर भत्कायो?
शुक्रबार सूचना उहाँ टाँसियो र सोमबार आएर यहाँ भच्कायो घर।
कति दिनको सूचना टाँसेको थियो?
3 दिनको हजुर
3 दिनको। शुक्रबारदेखि आइतबारसम्म त छुट्टी नै थियो त।
छुट्टी थियो, त्यसको 3 दिन छुट्टी थियो। त्यसको बाद सोमबार 10 बजे आएर यो भच्काएको 3 बजेतिर करिब।
यो भत्काइदियो। अनि किन भत्काउनु भयो भन्दा सोद्धाखेरि चाहिँ के भन्नु?
सोद्धाखेरि यो बाटो के अरे अदालतले बाटो क्याम्प गरेको छ अरे। मैले बाटो अदालतले क्याम्प गरेर 4 फिट 6 इन्च बाटो क्याम्प गरेको छ, त बाटो छँदैछन्, किन भच्काउनुहुन्छ? बाटो बनाउनु 4 फिट 6 इन्च हामी दिएकै हौँ भन्दाखेरि होइन, यो घर भच्काएर बाटो बनाउनु पर्छ।
अदालतको आदेश के छ?
4 फिट 6 इन्च बाटो क्याम्प गरिएको छ, तर उनीहरू बनाएको होइन, यो बाटो 4 फिट 6 इन्च उनीहरू न त्यो के अरे के अरे नाम नगरको मान्छेहरू भनौँ यस्तो छैन अरे, हामी भच्काउनै पर्छ,
उनीहरू कसले भनेको यो कुरा?
अच्छा,
घर बाटो बनाएर बाटो बनाउनु पर्छ।
तपाईँमाथि ज्यादती भयो होइन?
हजुर
यो के लाग्छ तपाईँलाई? यो बारम्बार तपाईँहरूलाई यसरी कुटपिट पनि भयो भन्ने सुन्यौँ हामीले होइन?
कुटपिट भयो। हजुर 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 कुटो आमालाई कुटो, हजुर
कुटपिट भयो महिलामाथि, त्यसरी दुर्व्यवहार, आमालाई कुट्यो होइन, त्यसरी जबरजस्ती यसरी तोडियो।
तोडियो,
के लाग्छ, राजनीतिक वा कुनै व्यक्तिले परिचालन गरिरहेको जस्तो लाग्छ, के लाग्छ?
कोही व्यक्तिले गरिरहेछ।
तपाईँहरूले मेयरसँग कुरा गर्नु भएन?
मेयरसँग कति पत्र गएर यिनीहरू कति चाहिँ हामी मुद्दा हालेको त यिनीहरू पुगेकै छैन। फेरि अदालत लग्यो हामी उठाएर, यिनीहरूको एकचोटि पनि पुगेन यिनीहरू।
अब तपाईँहरूको भनाइ के?
हाम्रो यो न्याय गरिदिनु हामीलाई, यो घर भच्काएको छ, आमा त्यस्तो अवस्थामा छ हाम्रो। त्यो अब बाटो हाम्रो यो बाटो गर्दाखेरि के अरे मेयर आएर यो अलिकति भच्काएर हाम्रो छोरीलाई, नानी सानो नानीलाई फालो गाडीमा फालेर बसाएको थियो उनीहरूले, यही मेयरले। भन्नुहोस् त अब के भन्नु, सुनवर्षीको मेयरले श्याम प्रसाद राजवंशीले
सुनवर्षीको मेयरले उसले
किन हालेको थियो गाडीमा?
यो पानी यिनीहरूको बाटो मैले दिएको थियो, सरकारले त नाली बनाएको, हामी त नाली बनाएको होइन नि त नि।
चाहिँ
अनि बाटो छोडेकै थियो, तर नाली भच्काउन आउँदाखेरि किन भच्काउनु चाहिँ यहाँ टाटे लाउँदै थियो हामीहरू, त्यो 4 फिट छोडेको छ, यता हामी घेर्छु भनेर। त्यसैले गर्दाखेरि उनीहरू लगेर हाम्रो छोरीलाई नातिनीलाई सबैको गाडी सार्वजनिक बाटो के हाम्रो परिवारै हो, आलन के अरे चलन थियो त्यतिखेर।
यो के सार्वजनिक बाटो हो? यो तपाईँको नम्री जग्गा हो कि सार्वजनिक हो?
यो नम्री जग्गा हो, ऐलानी कहीँ छैन, हाम्रो नम्री जग्गा हो यो, नक्सामा पनि कटेको छैन यो बाटो, छैन
नक्सामा पनि देखेको छैन, बाटो छैन।
नक्सामा नदेखेको बाटोमा नगरपालिकाले डोजर चलाइदियो।
छैन। डोजर चलाइदियो।
अनि तपाईँले त्यो अदालतको आदेश देखाउनु भएन मेयरलाई?
देखाएको आदर्श देखाएको त्यसले 4 फिट 6 इन्ची बाटो लिन्छु भनेर त्यसले
अब के गर्नुहुन्छ? अब त अदालत जानुहुन्छ कि यसरी नम्बरी जग्गामा?
अदालत हेर्नु तपाईँहरू गराइदिनु के कस्तो के हुन्छ, यस्तो अवस्था हेर्नुहुन्छ तपाईँहरू, न्याय दिलाउनु हामीलाई।
यो अत्याचार गरेको तपाईँमाथि।
अत्याचार गरेको छ। अब त्यस्तो अवस्थाको एक छाक त खानु छैन। 5 सालदेखि म मुद्दा लडेको छु, जग्गा बेचेर होस् जग्गा लगाएर होस् मुद्दा लडेको लडेको छ हामीहरू। भन्नु कहाँदेखि पैसा ल्याउनु?
यो कतिजना घर परिवारले तपाईँलाई मिलेर एकजनालाई थिचिरहेको छ?
यताको 4जना।
चारजना परिवार मिलेर तपाईँहरूले चाहिँ एकजनालाई थिचिरहेको छ।
हजुर हजुर। ऊ मेयर त कसै हाम्रो सुन्दै सुन्दैन मेयरले कुरो, उनीहरूको नि सुन्छ कुरो, हाम्रो सुन्दैन कुरो त मेयरले। कतिचोटि हामी उहाँ निवेदन दिएर कुरो फैसला गरेर दियौँ भने हाम्रो त्यसले गरायो नि त, हाम्रो कुरै मानेन। न एकचोटि पनि गयो त्यहाँ के पत्र दिएको छ निवेदन छ भनेर आउनु फैसला गर्नु, यिनीहरू पुगेकै थिएन।
अनि के मेयरले भन्छ के तपाईँलाई?
अनि अदालतमा मेयर के हो, कुरै गर्दैन हामीसँग,
तपाईँहरूले गुनासो राख्नुहुन्न मेयरनिर?
सब थोक गरिसक्यो हामीहरू।
फोन गर्नु भएन?
फोन गरेँ के गएँ त्यहाँ, केही अवस्थै राखेन उनीहरू मेयरले।
अनि म अदालतको आदेश मान्दिनँ भन्ने कुराहरू सुनिरहेको थियो अगाडि, के हो यो?
त्यो के जस्तो कि 4 फिट 6 इन्च बाटो भनौँ कि म दिन्छु भने मैले भने क्या, म दिन्छु भनेर घर नभच्काउनु भनेर होइन, आदेश अदालतको आदेशै छ घर भच्काउनु भनेर भन्दै थियो।
अनि आदेश तपाईँको कहाँ छ?
कसले भनेको कुरा?
आदेश उहीँ छ त छ, आदेश छ, घर भत्काउने आदेश छैन भनेको मेयरले होइन, उनीहरू भन्ने डोजर ल्याउने मान्छेहरू भनौँ कि घर भत्काउने आदेश छ उहाँदेखि।
आदेश छ भत्काउने, घर भत्काउने आदेश छ भने। अनि मेयरले कसरी आदेश छ भने त?
मिना यादवले भन्दै थियो मलाई।
भन्छ मै किङ हो सुनवर्षीको,
सुन मै हुँ तर ऊ डन बनेछ, कोही बात छैन, घर गरिब मान्छेको घर भत्कायो।
को डन हो?
मिना देवी यादव डन हो,
डन हो।
भन्छ सुनवर्षीको डन हुँ म।
सुनवर्षीको डन हुँ भनेर भन्दैछ।
अनि मेयरको आफ्नो मान्छेको के हो मिना यादव?
अब खोइ को आफ्नो उसको के हो मलाई थाहा छैन त्यो कुरो, तर उनीहरूको पक्षमा सबै मेयर हो।
तपाईँहरू कतिको पीडित हुनुहुन्छ?
कति पीडित तपाईँ हेर्नै हुन्छ कति पीडित छौँ हामीहरू। खाना लाउन छैन, पैसा जग्गा लगाएर मुद्दा लड्दैछु भन्नु नि त। अब कहाँदेखि जग्गै बचेन अब कि मुद्दा लड्नु भनेर सब लगाइसक्यो हामीले।
हिजो लगभग 1.5।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।